जापानमा दिन प्रतिदिन नयाँ नयाँ नियमहरू लागू हुँदैछन्। कति त नियमहरू लागू भइ नै सके, के के कुराहरू लागू भइसके र के के कुराहरू लागू हुने प्रक्रियामा छन्, छोटो मिठो म तपाईहरुलाई भन्न गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। मलाई फलो गर्नु भएको छैन भने फलो गर्बाट भिजा एप्लाई गर्दा होस् अथवा तपाई जापानमा हुँदाखेरि तपाईको डिपेन्डेन्ट बोलाउने केसमा होस्, तपाईहरुको त्यो बेला ट्युबरकुलोसिस यानि कि टिबीको जापानले तोकेकै हस्पिटलबाट टिबीको रिपोर्ट, क्षयरोग मुक्त रिपोर्ट चाहिँ हाल्नुपर्नेछ। यो नियम पनि तपाईले जापानले लागू गरिने। त्यसै गरी तपाईहरु यहाँ बिजनेस सञ्चालन गरिरहनु भएको छ जापानमा भने चाहिँ तपाईले चाहिँ थोरै पैसा, थोरै लागत, थोरै डिपोजिटले हुन्थ्यो भने चाहिँ अहिले चाहिँ धेरै तपाईको त्यो पैसा धेरै बढाएको छ। र त्यसै गरी तपाईले N2 बराबरको स्टाफ राख्नुपर्छ, जापानिज स्टाफ अनिवार्य भनेर चाहिँ यो लागू नै भइसक्यो भन्न चाहन्छु। नेपालीहरू टन्नै छन् यो जापानमा, 3 लाखभन्दा बढी नेपालीहरू छन् र नेपाली मात्रै नभन्नु विदेशीहरू धेरै छन् यहाँनिर। र दिन प्रतिदिन तपाईको विदेशबाट यानि कि हाम्रो ठाउँबाट त हामीले लाइसेन्स ल्याउँछौँ, यहाँ तपाईँले किरिखाई गाइमेन किरिखाई गर्दाखेरि धेरैले चाहिँ नियमहरू उल्लङ्घन गरेको कारणले गर्दाखेरि यसमा कडाइ गरेको छ। भनेको मतलब पहिला 10वटा क्वेसन सोध्थ्यो भने तपाईँलाई 7वटा मिलाउँदाखेरि तपाईँ पास हुनुहुन्थ्यो भने चाहिँ अहिले चाहिँ 50वटा क्वेसन तपाईँलाई दिने भएको छ। चेन्ज नै भइसक्यो, 10 महिनाबाट तपाईँको यो लागू नै भइसक्यो। त्यसै गरी भिजामा पनि तपाईँहरूले चाहिँ रिन्यूमा चाहिँ अहिले 30,000देखि 40,000सम्म बढाउने भनेर चाहिँ अब केही महिनापछि लागू हुन सक्ने संसदमा कुराहरू उठ्दैछ। अब लागू गर्ने भनेर चाहिँ अघि बढिसकेको छ जापान। भनेको मतलब तपाईँ अहिले चाहिँ 4,000बाट 6,000 बढाए, 6,000बाट अब एकैचोटि 30-40 हजार चाहिँ बढाउने भनेको छ। त्यसै गरी तपाईँको पिआरको लागि यहाँ बस्नु भएको थियो भने तपाईँहरूको चाहिँ 10,000 थियो भने तपाईँको 1 लाखसम्म बढाउने भनेको छ। त्यस कारणले गर्दा दिन प्रतिदिन एकदमै गाह्रो बनाएको छ। यी मात्रै होइन, विभिन्न रुल्सहरू नियमहरू यहाँको पालना गर्दै अघि बढ्नुपर्ने अवस्था आएको छ। गाह्रो छ। अब हामी विदेशीहरूलाई एकदमै दिन प्रतिदिन चेपिरहेको छ। त्यस कारणले गर्दा हामी सबै संयम भएर अघि बढ्नुपर्छ भन्न चाहन्छु। मलाई फलो गर्नुहोला। नेक्स्ट भिडियो तपाईँहरूको लागि अति नै महत्त्वपूर्ण हुनेछ। हस्त नमस्ते, बाई।